के बालेन्द्र शाह काठमाडौँको मेयरबाट हटिसकेपछि अथवा महानगर प्रहरी बलको प्रमुख एसएसपीबाट राजुनाथ पाण्डे हटिसकेपछि के महानगरपालिकाको डोजरमा खिया लाग्दैछ?
यस्तो छ, त्यो कदापि हुँदैन हैन, त्यो खिया लाग्ने काम कदापि हुँदैन।
भनेपछि काम भइरहेको छ, डोजर चलिरहेको छ, डोजरमा बालेन शाह र राजु पाण्डे जो जता गए पनि डोजरमा खिया लागेको छैन।
यता यो चाहिँ नि हामीले याद गर्नुपर्छ, बालेनले मात्रै डोजर चलाउने होइन, महानगरको नियमले चल्ने हो।
हजुर।
हेर्नुहोस्, राजु पाण्डे र बालेन शाहले डोजर चलाउने होइन। जतिसम्म मलाई जानकारी भएसम्ममा बिपी पछिको दोस्रो व्यक्ति जो 35-36 वर्षको उमेरमा उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, विश्वेश्वर प्रसाद कोइरालाभन्दा एक वर्ष माथि चढेर होइन प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
हजुर। हजुर।
चुनावको परिणाम जे पनि आउन सक्छ। भाग्यवश उहाँको पक्षमा आयो, राम्रै भयो। अब उहाँले संसदको यात्रा तय गर्दै हुनुहुन्छ, हाम्रो लागि खुसीको कुरा हो।
महानगरपालिकामा जुन पुरानो नेतृत्व भनौँ स्वतन्त्र मेयर गइसकेपछि पनि यहाँहरूको स्पिडमा ब्रेक छैन, गति बढिरहेको छ,
हामी काम गर्ने मान्छे, हामी काम गरिरहन्छौँ।
रिजल्ट निस्किरहेको छ,
काम गर्ने, हामी त काम गर्ने मान्छे हो,
डोजरलाई आराम दिनुभएको छैन।
हामी काम गर्ने मान्छे सधैँ गर्नुपर्छ।
नमस्कार, म कृष्ण कटेल। वास्तवमै महानगरपालिकाभित्रको धेरै सार्वजनिक अतिक्रमित संरचनाहरू जग्गाहरू फिर्ता गरेको नेतृत्व बालेन शाह जो अहिले काठमाडौँ मात्रै नभएर देशकै नेतृत्व गर्ने त्यो क्षमतामा पुग्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ हिजो जुन स्वतन्त्र मेयर आउनुभयो, उहाँ अहिले त प्रधानमन्त्रीको क्यान्डिडेट होइन, उहाँ एक किसिमको क्यापेबल भएर चाहिँ निर्वाचित हुनुभएको छ, यहीँबाट प्रहरी प्रमुख पनि सांसदै भइसक्नुभयो।
हजुर,
हजुर
पहिला पहिला हावाहुरी आयो भन्थे, अहिले यो सुनामी आएको हो।
हजुर
मतदाताहरूले नै अब मतदान गर्नुभएको हो। त्यसो हुँदा यसमा हामीले धेरै प्रतिक्रिया गर्ने कुरो छैन।
हजुर।
तर के भने सरकार पहिलेदेखि नै के भनिन्छ भने विश्वमा गर्व महानगरको नेतृत्व भन्दैमा नि गर्व गर्ने विषय चाहिँ नि त्यतिखेर हुन्छ।
तर तपाईँहरूले त गर्व गर्ने विषय होइन र, महानगरको नेतृत्व हो।
उहाँ प्रधानमन्त्रीमा पनि महानगरमा जति चर्चामा हुनुहुन्थ्यो त्यतिकै चर्चामा जानुभयो भने त्यतिखेर गर्व गर्ने व्यवस्था विषय हुन्छ। त्यसको लागि हामीले 100 दिन हेर्नुपर्छ भन्ने पुरानो सिस्टम हो।
यद्यपि हो
100 दिन हेर्नुपर्छ उहाँहरूको पार्टीमा के हुन्छ। हाम्रो मेयर साहबले, बालेन्द्र शाहले चाहिँ नि के अरे मेयर साहब त भन्न मिलेन, उहाँ पूर्व मेयर भइसक्नुभयो होइन।
पूर्व मेयर हो,
बालेन्द्र शाहले सरकार कतिको चलाउन सक्नुहुन्छ, उहाँ त्यसमा कति क्यापेबल हुनुहुन्छ भन्ने कुरो चाहिँ नि हामीले कमसेकम 100 दिन हेर्नुपर्छ। 100 दिनपछि अनिखेरि आफ्नो राय बनाउने कुरो हुन्छ।
तर पनि एउटा स्थानीय तहको प्रमुखले हो। यद्यपि हिजोका दिनमा तपाईँहरू सँगसँगै काम गरेको नेतृत्वले आज देशकै नेतृत्व लिने पक्षमा पुग्दाखेरि त खुसी हुने कुरा भयो।
त्यो त खुसीको कुरो, त्यो त खुसीको कुरो नि।
निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा जसरी एउटा जनलहर आएको छ, सुनामी आएको छ र यही क्षेत्रबाट मेयरको रूपमा निर्वाचित जनप्रतिनिधि बालेन शाह र यही क्षेत्रमा महानगरपालिकाको महानगर प्रहरी बलको प्रमुखमा रहनुभएका एसएसपी राजुनाथ पाण्डे अहिले सांसद भइसक्नु भएको छ र सङ्घीय सरकारको नेतृत्व गर्ने तहमा पुगिसक्नु भएको छ। अब कतिपय देशहरूमा देखिन्छ महानगर भनेको देशको राजधानीभित्रको महानगरपालिकाको मेयर भएको व्यक्ति स्वाभाविक ढङ्गले सङ्घीय राजनीतिमा छलाङ मारेको अरू ठाउँमा पनि कतिपय मुलुकमा देखिन्छ। नभन्दै काठमाडौँ महानगरपालिकाले अब अहिले एक हिसाबले कार्यकारी प्रधानमन्त्रीको रूपमा कसैलाई उभ्याउँदैछ र सांसदको रूपमा कसैलाई उभ्याउँदैछ भनेपछि यहाँहरूको पनि छाती चौडा भएको छ। सबैभन्दा त बधाई त यहाँहरू पनि हुनुहुन्छ बधाईको पात्र। कसरी हेर्नुभएको छ यो क्षणलाई?
ठिक हो, समय सान्दर्भिक विषय पनि हो हैन।
हजुर
अब जुन पहिला नेतृत्व हुनुहुन्थ्यो र हामी सँगसँगैका भनौँ न नगर प्रहरीमा पनि, काठमाडौँ महानगरपालिका प्रमुखमा पनि उहाँले अब आगामी दिनमा उहाँको भविष्य राम्रै उज्जवल होस् हैन।
हजुर
अब देशको बागडोरै सम्हाल्दै हुनुहुन्छ, हाम्रो लागि त खुसीको क्षण हुन्छ नै, केही छैन। यद्यपि महानगर प्रहरीको हकमा भन्नुहुन्छ भने हामी विशुद्ध कर्मचारी हो, राजनीति गर्ने हाम्रो मनसाय र उद्देश्य हुँदैन।
हजुर
यद्यपि समय काल परिस्थितिले कसलाई कहाँ पुर्याउँछ त्यो समय हो, समय बलवान हुन्छ हैन।
हजुर।
यद्यपि हाम्रो काममा हामी अलिक बढी ओरिएन्टेड हुन्छौँ, बढी कामको विषयवस्तुसँग बढी हामी सक्रिय हुन्छौँ भन्न चाहन्छु।
यो अवस्थामा जुन महानगरपालिकाबाटै उहाँको जन्म भयो, एक हिसाबले चर्चा भयो, उहाँको उदय नै महानगरको यहाँहरूकै टिमसँग काम गरेर भयो भनेपछि
हजुर, उहाँको राजनीतिक उदय नै हामी एउटै टिममा भएर भएको हो।
हजुर
उहाँ स्वतन्त्र हुनुभयो, हामी पार्टीगत हिसाबमा भयौँ होइन। तर समग्र महानगरमा निर्वाचित भइसकेपछि उहाँको नेतृत्वमा, मेयरको नेतृत्वमा हुन्छ,
अहिले उहाँको नेतृत्व नभए तापनि यहाँहरूको स्पिड त गाडीको स्पिड उस्तै छ,
कुनै पनि कम छैन, अझ बढ्छ, अझ एक्सिलेटर बढ्छ।
अझ एक्सिलेटर दबाउँदै हुनुहुन्छ,
अब
सही दिशामा जान्छ नि, ह्यान्डल पनि राम्रोसँग बटारिन्छ।
जान्छ जान्छ जान्छ।
दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को यो भण्डारखाल क्षेत्रमा गौशाला चावल यो आसपास जुन भण्डारखाल एउटा ऐतिहासिक जङ्गल छ, र यो भण्डारखाल क्षेत्रमा भएको कतिपय निजी व्यक्तिले हडपेको ठाउँमा महानगरपालिकाले डोजर चलाइराखेको छ। उज्जवल अर्यालज्यू हुनुहुन्छ, वडा नम्बर 7 का वडा सदस्यज्यू, नमस्ते हजुर।
उज्जवल नमस्ते।
यो वडा नम्बर 7 पर्यो, यो भण्डारखालको जङ्गल।
यो वडा नम्बर 7 पर्यो, भण्डारखालको जङ्गल पछाडिको भाग हो यो।
अनि यो त कति वर्षदेखि हुनुहुन्छ उहाँहरू?
उहाँहरू 38-39 सालमा 8 नम्बर क्षेत्रको 8 नम्बर वडाको साइडमा वृक्षारोपण गरिएको थियो। जङ्गल त्यो पहिरो जान थालेपछि त्यसलाई संरक्षण गर्ने सिलसिलामा वृक्षारोपण गरिएको थियो र त्यही वृक्षारोपण गर्दाखेरि सहभागी भएका व्यक्तिहरू त्यहीँ बसिरहनु भएको थियो कि।
हजुर।
उहाँहरू यो 43 सालतिरबाट चाहिँ नि त्यो बाटो जब रातो पुल गौशाला बाटो ठुलो हुने भयो, त्यहाँपछि चाहिँ नि उहाँहरू यतापट्टि सर्नुभएको 7 नम्बरको क्षेत्रमा, 7 नम्बरको क्षेत्रमा सर्नुभएको।
ए
अब वनको संरक्षण गरेर बसिराखेका मान्छे हुँदाखेरि खास कसैको पनि अवरोध भएन, उहाँहरू बस्नुभएको थियो।
हजुर,
अब अहिले चाहिँ नि स्थानीय व्यक्तिहरूले पार्क बनाउने ओर्ने भन्ने कुरा अब यो आइसकेपछि चाहिँ नि धेरैतिरबाट निवेदन पर्यो।
आइसकेपछि काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख हामीसँग हुनुहुन्छ एसपी साहब विष्णु प्रसाद जोशी सर, नमस्ते हजुर।
नमस्कार।
अब अलिकति काम कारबाहीको विषयमा हामी प्रवेश गर्ने नै छौँ। यहाँको पूर्व सहकर्मी भनौँ अथवा पूर्व प्रहरी प्रमुख महानगरपालिकाको राजुनाथ पाण्डे सांसद हुनुभयो, सङ्गत लामै समय पक्कै पनि भयो होला, कसरी सम्झिनुहुन्छ, बधाई दिनुहुन्छ होला सायद?
यसो छ, 2050 साल भाद्र 14 गते हामी सँगै कलिग, हामी सँगै प्रवेश गरेको हो।
हजुर।
प्रवेश गर्ने क्रममा सँगसँगै बसेर सहकार्य गरियो, राम्रैसँग काम गरियो र भाग्यवश उहाँले राम्रो जिम्मेवारी पाउनु भएको छ। चुनावको परिणाम पनि राम्रै आएको छ। उहाँले जितेर संसदको उहाँ के अरे सदस्य भएर प्रवेश गर्दै हुनुहुन्छ र उहाँको आगामी कार्यकाल सुख रहोस् र हाम्रा समग्र महानगर प्रहरीका लागि यो गर्वको विषय हो।
अब हजुरलाई थाहा छ महानगर प्रहरी बल प्रमुखको हिसाबमा यहाँले विगतमा पनि नेतृत्व गरेको हिसाबले यो नयाँ पोस्ट त यहाँलाई पक्कै पनि होइन। यद्यपि कतिपय सङ्घीय भयो, अरू निकायहरूसँग अरू विभागहरूसँग समन्वय गर्नुपर्ने हुन्छ नि होइन, जो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालेन्द्र शाहले यहाँ 4 वर्ष लगभग फेस गरिसकेपछि सङ्घीय निकाय अथवा विभिन्न निकायबाट कहाँ कहाँबाट चाहिँ बाधा अडचन भयो भन्ने कुरा उहाँले महसुस गरेर प्रधानमन्त्री बन्दै हुनुहुन्छ। लगभग केही प्रलय आएन भने उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनिसकेपछि त तपाईँहरूलाई भोलिको दिनमा काम गर्न सङ्घीय सरकारबाट पनि साथ मिल्ला भन्न सकिन्छ? विष्णु,
अवश्य पनि अब हामीलाई नजिकबाट चिनेर जानेर संस्था के हो, यो सङ्गठन के हो भनेर चिनेका व्यक्तिहरूबाट सहयोगको अपेक्षा अवश्य पनि गरिन्छ। किनभने हामीले पाउनुपर्ने सेवाहरू र हामीले प्रदान गर्नुपर्ने, डेलिभरी गर्नुपर्ने, आम महानगरवासीका लागि गर्नुपर्ने सेवाहरू के के छन् भन्ने कुरो भलिभाँति उहाँहरूलाई ज्ञात छ होइन। कुन कुन सेक्टरमा हाम्रो सहयोग उहाँहरूलाई पर्छ, कुन सेक्टरमा उहाँहरूको सहयोग हामीलाई पर्छ भन्ने कुराहरूमा पनि ज्ञात भएको व्यक्ति नेतृत्वमा जाँदाखेरि अवश्य पनि केही परिवर्तन आउँछ
त्यो आशा राख्नुभएको छ यहाँहरूले।
अवश्य।
हजुर। अब समग्र अहिले काठमाडौँ महानगरपालिकामा नेतृत्वको रूपमा कार्यवाहक मेयर प्रमुखको रूपमा सुनिता डङ्गोल हुनुहुन्छ, युवा पढे लेखेको र एक हिसाबले पहिले पनि इनर्जेटिक र अहिले पनि उहाँ नेतृत्वमा हुनुहुन्छ। डोजरमा खिया लाग्न दिनुहुन्न यहाँहरूले?
यस्तो छ, त्यो कदापि हुँदैन होइन, त्यो खिया लाग्ने काम कदापि हुँदैन। बिचमा हाम्रो के भयो भने निर्वाचन आचार संहिताहरू भयो, नयाँ बुझ्ने कुराहरू भयो। हाम्रो जुन अहिलेको प्रमुख हुनुहुन्छ, कार्यवाहक नेतृत्व छ अहिले, उहाँको नेतृत्व उहाँ पनि नयाँ होइन। उहाँ यो सङ्गठनमा यो संस्थामा प्रवेश गर्नु अगाडि पनि उहाँ हामीसँग नजिक बसेर काम गर्नुभएको हो, उहाँले बुझ्नुभएको छ। अहिले पनि उहाँ अब पूर्व मेयरज्यूसँग पनि बसेर सहकार्य गरिराख्नु भएकै हो र राम्रोसँग गर्दै हुनुहुन्छ। उहाँलाई नयाँ कुराहरू प्राय छैनन्। त्यति बेला पनि सक्रिय रूपमा उपप्रमुखको रूपमा हुनुहुन्थ्यो, अहिले पनि सक्रिय हुनुभएको छ। अहिले पनि उहाँ टोल टोल छिमेक जहाँ गल्ली जहाँ पनि जानु पर्छ आफै गएर फेस गरेर गरिराख्नु भएको छ। जहाँसम्म डोजरको कुरा गर्नुभयो, डोजरको कुरा आवश्यकताले ल्याउने हो। मैले चलाउँछु भनेर रहर गरेर पनि हुँदैन, आवश्यकताले ल्याउनु पर्ने हो होइन। त्यो आवश्यकताले ल्याओस्। आजैका दिनबाट हामी त्यो डोजरको काम सुरुवात गर्छौँ भन्ने कुरो म यहाँलाई भन्न चाहन्छु। एवं प्रकारले डोजर आवश्यकता पर्ने ठाउँमा हामी परिचालन गर्छौँ, नत्र डोजरै भनेर परिचय चाहिँ नदिउँ।
ठिक हो, ठिक हो। एउटा सिम्बलको रूपमा हिजोभन्दा राम्रो गर्न सकिन्छ र गर्दै पनि हुनुहुन्छ। अर्को कुरा चाहिँ हिजो भएका कामहरूलाई कन्टिन्युटीका कुरा पनि हुन सक्छन्। त्यसमा केही फरक महसुस गर्नुभएको छ सर, मेयरको रूपमा बालेन शाह हुँदा र अहिले कार्यवाहक मेयर हुँदै गर्दाको अवस्थामा केही छ सर त्यस्तो केही?
यस्तो छ, अब मान्छेको व्यक्तिको आफ्नो नेचर हुन्छ, काम गर्ने आफ्नो शैली हुन्छ। हिजो मेरै हकमा पनि कुरा गर्नुहुन्थ्यो भने म हिजो माघ 4 गतेदेखि मैले तेस्रो पटक यो सङ्गठनको नगर प्रहरी सङ्गठनको नेतृत्व सम्हालेको हो, तेस्रो पटक।
हजुर।
र योभन्दा पहिला जो साथीहरू हुनुहुन्थ्यो सबैको काम गर्ने शैली आफ्नो आफ्नो हुन्छ, कामका प्रकृति चाहिँ एउटै हुन्छन्, शैली फरक हुन्छ। त्यो हिसाबले हिजोको नेतृत्वले के गर्थ्यो, आजले के गर्थ्यो भन्दा पनि कसरी निर्देशन हुन्छ, कसरी कानुनको पालना हुन्छ भन्ने कुरामा बढी हामीले हेक्का राख्नुपर्छ। त्यो हिसाबले हिजो पनि राम्रै थियो, सराहनीय थियो। अहिले पनि अनगोइङ कुराहरू पनि राम्रै गर्न खोज्नु भएको छ, राम्रै हुन्छ। त्यो किसिमले धेरै प्रक्रियाहरू अगाडि बढेका छन्।
हजुर।
भर्खरै आसन्न निर्वाचन भर्खरै समाप्त भएको अवस्था छ, नतिजाहरू आइसकेको अवस्था छ। अब आचार संहिताबाट हामी मुक्त पनि भएका छौँ र आगामी दिनमा हामीले साबिक बमोजिममा हुने गरेका कामको हामी राम्रा कामहरूको निरन्तरता दिन्छौँ। त्यस भएका परिमार्जन गर्नुपर्ने विषयहरूलाई हामी परिमार्जन गर्छौँ र थप्नुपर्ने विषयलाई हामी थपेर अगाडि बढ्छौँ।
हजुर।
जुन हाम्रो साख थियो हैन, नेतृत्वले विश्वास गरेको, नगर प्रहरीले कार्यान्वयन गरेको जुन हाम्रो पुरानो साख थियो त्यो साखलाई हामी विचलित हुन दिँदैनौँ। ती क्रियाकलापहरूलाई हामी क्यारी ओभर गर्ने कुराहरू क्यारी ओभर गर्छौँ र थप्ने कुराहरूलाई थपेर हामी अगाडि लैजान्छौँ।
हजुर। बिचमा अलिकति कुराहरू आए, कतै फोहोर थुप्रिन थाल्यो, कतै चाहिँ पार्किङ अस्तव्यस्त सुरु भयो भन्ने खालका कुराहरू पनि आएका थिए नि सर, कसरी फेस गर्नु यो बिचमा यहाँले?
यो यस्तो छ, यो नेतृत्व परिवर्तन हुँदाखेरि केही केही साथीहरूले अब खेल्ने प्रयास गर्नुभयो होइन, त्यो वास्तवमा वास्तविकताभन्दा फरक थियो।
हजुर। हजुर।
हामीले सीसीटीभी फुटेजहरू हेऱ्यौँ जुन आएका थिए, ती फुटेजहरू भेरिफाई गऱ्यौँ हामीले, तत्तत् निकायसँग पनि सम्पर्क गऱ्यौँ र तत्तत् हाम्रा निकायका अन्य कर्मचारीहरूसँग पनि हामीले भेरिफाई गऱ्यौँ। भेरिफाई गर्दै गर्दाखेरि पुराना पुराना भिडियो क्लिप्सहरूलाई अतिरञ्जित गरेर देखाइयो र हामीले क्लियर पनि गऱ्यौँ, यस्तो यस्तो हो, यस्तो सम्प्रेषण नगरिदिनु होला, ह्युमन इरर कहिलेकाहीँ मानिसबाट हुन्छ, ती कुराहरूमा सुझाव पाऊँ, त्यसलाई हामी परिमार्जित गरेर लैजान्छौँ भन्दाखेरि सकारात्मक कुराहरू पनि आए, केही भिडियोहरू डिलिट पनि भए होइन, त्यो किसिमले अगाडि बढेको छ।
हजुर। हजुर।
अब जहाँसम्म कामको कार्यान्वयन कम भएको हो कि भन्ने कुरालाई म माघ महिनाको केही आँकडा यहाँहरू समक्ष पेस गर्न चाहन्छु होइन।
हजुर।
दुई पाङ्ग्रे हुइलक र कारबाही हामीले 1307 गरेका छौँ। हेर्नुहोस्, माघ महिनामा 1307वटा दुई पाङ्ग्रे सवारी साधनहरूलाई हामीले के अरे कारबाही गरेर हामीले अगाडि बढाएको छौँ।
माघ महिनामा। हजुर।
1307 भनेको सानो सङ्ख्या होइन, हेर्नुहोस्, यो कारबाहीको आँकडाले जनाउँछ।
हजुर। हजुर।
त्यसै गरी हामीले सवारी साधन पनि 116वटा चार पाङ्ग्रे सवारी साधनलाई हामीले कारबाही गरेको हो।
हजुर।
जुन यी सवारी साधनहरू तोकिएको भन्दा सार्वजनिक स्थानमा राखिएका सवारी साधन हुन्, जुन सार्वजनिक आवागमनमा अवरोध गर्ने गरी सडकमा चल्ने सवारी साधनलाई र फुटपाथमा हिँड्ने पैदल यात्रुहरूलाई असर गर्ने गरी राखिएका यी कारबाही गरेका थियौँ हामीले होइन, यी सवारी साधनलाई।
हजुर। हजुर।
त्यसरी म फागुनमा पनि प्रवेश गर्न चाहन्छु। फागुनमा मात्रै हामीले 1309वटा दुई पाङ्ग्रे होइन, र 1309 हामीले हुइलक मार्फत र 1089 हामीले बोकेर आफ्नो सवारी साधनमा बोकेर आफ्नो कार्यालय हाताभित्र कारवाही गरेर 2398 हामीले यो टु व्हिलर सवारी साधनलाई कारवाही गरेका छौँ।
हजुर। ए। हजुर।
त्यसै गरी 120 थान चार पाङ्ग्रेलाई गरेका छौँ। यो आँकडाले बोल्छ कारबाहीको नगर प्रहरी सुस्ताएको हो कि अझ एक्टिभ भएको हो कि भन्ने यो आँकडाले बोल्छ।
हजुर।
हिजोभन्दा हामी थप एक्टिभ छौँ हरेक सेक्टरमा।
हजुर।
फोहोर मैलाको सेक्टरमा हेर्नुहुन्छ भने हामीले रात्रिकालीन अनुगमन पनि सुरु गरेका छौँ, जुन हामीले माघ महिनामा 85जनालाई कारवाही गरेका छौँ।
हजुर। हजुर।
जुन रात्रिको समयमा ढाँटेर छेकेर छलेर लिएर आएर सार्वजनिक स्थानमा फोहोर मैला गर्ने हुनुहुन्थ्यो, उहाँहरू 85जनालाई हामीले कारवाही गरेका छौँ होइन।
हजुर।
त्यसै गरी 65जना हामीले फागुन महिनामा गरेका छौँ।
हजुर।
एवं प्रकारले सार्वजनिक के अरे सम्पत्तिमा क्षति पुर्याउने 3जनालाई हामीले कारवाही गरेका छौँ।
हजुर।
जुन आइल्यान्ड भनौँ भने आइल्यान्डमा रात्रिको समयमा गाडीबाट हानेर जाने, सम्पर्कविहीन हुने, त्यसलाई हामीले सीसीटिभीको फुटेजको माध्यमबाट स्थानीय व्यक्तिको ड्युटीको माध्यमबाट पत्ता लगाएर 1,75,000 रुपियाँ हामीले जरिवाना गराएको छौँ माघ महिनामा मात्रै।
हो।
एवं प्रकारले हामीले के अरे 4,70,000 फागुन महिनामा जरिवाना गरेका छौँ। 65 जना फोहोर मैला फाल्नेबाट हामीले 4,70,000 रुपियाँ जरिवाना त्यसरी गराएका छौँ।
हजुर।
भनेपछि यो काठमाडौँ महानगरपालिकाको सहरको सौन्दर्यीकरणको लागि, अमन चयन कायम गर्नको लागि, हरियाली कायम गर्नको लागि, स्वच्छ वातावरण बनाउनको लागि हामी नगर प्रहरी अहोरात्र दिनरात्र खटेर कार्य गरेको अवस्था छ।
हो।
हामीलाई यति मात्र थाहा छ, हामीलाई नतिजा चाहिएको छ। हामीले गर्ने कार्यहरूको नतिजा हामीलाई डाटाको रूपमा, मौखिक होइन, डाटाको रूपमा हामीलाई नतिजा चाहिएको छ। त्यही किसिमले समग्र मेरो नेतृत्वमा रहेको सम्पूर्ण महानगर प्रहरी बलका एक एक के अरे सुरक्षाकर्मीहरूलाई त्यो के अरे डेलिभरी भएको छ। हामीलाई नतिजा चाहिन्छ। यसो रे उसो रे र अरे तापनि भन्ने कुनै पनि कुराको सुनवाई हुँदैन।
हजुर।
परिणाममुखी, नतिजामुखी हामीलाई चाहिएको छ भनेर सर्कुलर भएको छ, निर्देशन भएको छ, त्यही बमोजिम काम भएको छ। र धुम्रपानको विषयमा पनि हामीले यसलाई एग्रेसिभली अघिल्लो नेतृत्वदेखि पनि यसलाई क्यारी ओभर गरेको कुरा हो।
हजुर।
धुम्रपानले अहिलेको नेतृत्वले पनि यसलाई अझ अझ एग्रेसिभली सहर कसरी सौन्दर्यीकरण हुन्छ, कसरी पोल्युसन रहित हुन्छ भन्ने किसिमले निर्देशन भएको छ। त्यही बमोजिम हामीले माघ महिनामा 31 जना र फागुन महिनामा 16 जना धुम्रपान जथाभावी सार्वजनिक स्थानमा गर्नेलाई कारवाही गराएका छौँ। हामीले
हजुर। जे होस्, त्यो खालको कन्टिन्युटीका कुरा पनि छन्। नयाँ कार्यक्रममा पनि यहाँहरूको त्यो मजबुती, त्यो मनोबललाई अझ उच्च पार्दै लाँदै हुनुहुन्छ यहाँले।
उच्च पार्दैछौँ। कहीँ कमी कमजोरी भए हाम्रा हटलाइनहरू पनि छन्। समग्र महानगर प्रहरीको 1 देखि 32 वडामा हाम्रो उपस्थिति छ।
हजुर।
हामीलाई सुझाव आवश्यक पर्ने ठाउँमा सुझाव, आवश्यक पर्ने ठाउँमा निर्देशन हुन तत्तत निकाय र आम महानगरवासी र यहाँको मिडिया लगायतलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ।
हुन्छ सर, अन्त्यमा चाहिँ जुन मुख्य कुरो चाहिँ सडक पेटीहरूमा पैदल मार्गदेखि लिएर कतिपय पिच सडकमै पनि आएर विगतमा 3-4 वर्ष अगाडिसम्म पनि कतिपय फुटपाथ व्यापारहरू हुन्थ्यो, त्यो लगभग निमिट्यान्न जसरी भएको थियो र एउटा आम मानिसले हिँड्न पाउने निर्वाध अवस्था थियो, त्यसलाई कन्ट्रोल गरिराख्नको लागि र थप सुधारको लागि चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ सर?
यसो छ, हामीलाई अब थप अब समय सापेक्ष हरेक कर्मचारी, हरेक सुरक्षाकर्मी, हरेक व्यक्ति नागरिक समय सापेक्ष चल्नै पर्ने हुन्छ।
हजुर।
समयको माग चिन्नुपर्छ। अहिले वर्तमान समयमा जनताले, आम महानगरवासीले के खोज्नु भएको छ, हाम्रो सेवा प्रवाह कसरी परिमार्जन हुनुपर्छ भन्ने विषयलाई पनि हामीले आत्मसात गर्छौँ र समयको माग अनुसार हामी परिचालन हुन्छौँ। हिजोको समयमा यहाँले ठ्याक्कै भन्नुभयो जस्तै हामीले यो सेवामा प्रवेश गर्दै गर्दाखेरि फुटपाथमा हिँड्दाखेरि हामीले सामानमा ठोकेर हिँड्नु पर्थ्यो।
हजुर।
कमसेकम त्यो परिस्थिति हामीले विगत केही वर्षदेखि, विगत 10-11 वर्षदेखि त्यो हामीले निर्मूल गरेका छौँ र अहिले त्यस्तो फुटपाथमा व्यापार व्यवसाय गर्न पाइँदैन।
हजुर।
जति बेला हाम्रो उपस्थिति छ होइन, अब रात्रिको समयमा हाम्रो उपस्थिति नहुँदाखेरिको कतै छिटपुट देखिन सक्ला होइन, हाम्रो उपस्थिति रहेसम्म त्यस्ता क्रियाकलापहरू हामीले हुन दिएका छैनौँ, हुन पनि हुँदैन।
हुन्छ सर, थप सफलताको शुभकामना छ। यहाँहरूको जुन महानगर प्रहरी बलको उच्च मनोभावना छँदैछ, अझ कायम हुँदै जाओस्। शुभकामना, धन्यवाद सर समय दिनुभयो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।